एउटा जीवनको कल्पना गर्नुहोस् जहाँ तपाईँ शङ्का र सीमितताद्वारा पछि हट्नु भएन। एक जीवन तपाईँका सम्भावनाहरू असीमित छन् अनि तपाईँका सपनाहरू वास्तविक बन्छन् र तपाईँका आकांक्षाहरू पुरा हुन्छन्। यो समय एआईको जमाना हो, जसमा एआईद्वारा विभिन्न कुराहरू गर्न सकिन्छ र एआईको कारणले गर्दा आज मानवीय क्षमताहरू कम र कमजोर हुने सम्भावना बढ्दै गएको छ। तर एआईलाई चाहिँ मानिस आफैले बनाएको, जसले बनाउँछ ती कुराहरूलाई र ती बनाउने व्यक्ति मानिसमा सम्भावनाहरू धेरै हुन्छ। तर यदि चुनौतीहरूलाई सामना गर्दै आफ्नो क्षमताहरूलाई बढाउँदै चुनौतीहरूलाई वास्ता गर्दै जीवन जिउँछ भनेपछि उसले आफ्नो जीवनमा ठुलो बदलाव ल्याउन सक्छ। पछि आउने हरेक जोखिम र क्षतिको सामना गर्न सक्छ। आज आफ्नो सम्भावनाहरूलाई जाँच्न जरुरी छ। निरन्तर खोजी र सुधार गर्न जरुरी छ। आफ्नो शारीरिक, मानसिक र बौद्धिक विकासमा आज जोड दिन आवश्यक छ। आफ्नो कम्फर्ट जोनबाट निक्लिएर राइट भिजन सेट गरेर जीवन जिउन जरुरी छ र यो निरन्तर प्रयास र धैर्यताका साथ हुन जरुरी छ। त्यसैले यदि तपाईँ महान कार्य गर्न चाहनुहुन्छ भनेपछि तपाईँले महान पाइला टेक्न जरुरी छ, ठुलो प्रयास गर्न जरुरी छ, साधारणबाट असाधारण किसिमको काम गर्न जरुरी छ। र यो भिजन नै तपाईँको एउटा नक्सा हो जसले तपाईँलाई एउटा निश्चित ठाउँमा पुर्याउनेछ, जसले तपाईँलाई काम गर्न जोस दिनेछ। र यो गन्तव्य, यो भिजनमा थुप्रै अवरोधहरू पक्कै पनि आउनेछन् र त्यसको निम्ति तपाईँको बहुआयामिक दृष्टिकोण हुन आवश्यक छ। आज कुनै जीवनमा सम्भाव्यताहरू बोक्ने व्यक्तिले, आज हामी थुप्रो सम्भावना हाम्रो जीवनमा छ, तर त्यसको निम्ति भिजन मात्र भएर पुग्दैन, त्यसको निम्ति फोकस भएर मात्र पुग्दैन, हार्डवर्किङ भएर मात्र हुँदैन। यसको निम्ति सोच बदल्न आवश्यक छ। सोचलाई ठुलो र बहुआयामिक बनाउनु जरुरी छ। आफ्नो क्षमता कम गर्न रोक्नु पर्नेछ, आफ्नो क्षमतालाई बढाउँदै जानुपर्नेछ। म को हुँ र म किन गरौँ यी काम भन्ने प्रश्नबाट बाहिर निस्किएर म आफ्नो सम्भाव्यतालाई बढाउँछु, म कोसिस गर्छु, म राम्रो गर्छु। आज थुप्रै व्यक्ति हामी पाउँदछौँ कि म यो काम किन गरौँ, म यति ठुलो व्यक्ति किन बनौँ, म त्यो जिम्मेवारीले किन बोकौँ भन्ने प्रश्नहरू उसको मनमा उठ्छ। आज तपाईँको विकासले, आज तपाईँको सक्सेसले अन्य व्यक्तिलाई पनि प्रेरित गर्दछ, अन्य व्यक्तिमा पनि एउटा ठुलो परिवर्तन आउँदछ र तपाईँलाई पछ्याउने व्यक्ति थुप्रै हुँदछ। आज मानिसमा यो किसिमको डर पनि छ कि उज्यालोलाई डर मानिरहेको छ, उज्यालोमा हिँड्न, राम्रो काम गर्न डर मानिरहेको छ, तर अँध्यारोमा डर मानिरहेको छैन, अँध्यारोमा लुक्न डर मानिरहेको छैन, तर उज्यालोमा हिँड्न डर मानिरहेको छ। सम्भावनाहरूदेखि, अवसरहरूदेखि मानिसहरू लुकिरहेको छ। तर एउटा भित्री कुनामा बसेर एउटा लिमिट लाइफ जिउन मान्छे मन पराउँछन् यो समयमा। आज हामी कस्तो जीवन जिउँदैछौँ त?
कस्तो प्रकारको हामीले जीवन रोजेका छौँ? के हाम्रो मानसिकता परिवर्तन भएको छ? के हाम्रो जिउने तरिका परिवर्तन भएको छ? के हामी चुनौतीहरूलाई व्यवस्था गर्छौँ? होइन। आज याद राख्नुपर्ने कुरा यही छ कि हामीले आफ्नो चुनौतीहरूलाई व्यवस्था गर्नु हुँदैन, वास्ता गर्नुपर्छ। चुनौतीहरू किन आए, कसरी आए, तिनीहरूको सामना गरेर बलियो हुने एउटा मानसिकता चाहिँ एउटा च्याम्पियनको हुन्छ, एउटा भिक्टोरी पाउने व्यक्तिको हुन्छ। त्यसकारण आज सम्भावना र चुनौतीहरू एकैसाथ आउन सक्छन्, तर तीलाई अँगालेर आफ्नो क्षमतामा परिणत गर्नुपर्छ ती चुनौतीहरूलाई। र यही कुराबाट हाम्रो जीवनमा थुप्रै बदलाव र परिवर्तन आउनेछ।